नमस्कार, कार्यक्रम सरोकार स्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। कार्यक्रम सरोकार स्वास्थ्यमा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। चिसो मौसम सुरु भइसकेको छ। चिसो मौसममा विभिन्न रोगका बिरामीहरू कम हुने गर्छन्, अस्पतालहरूमा उपचारका लागि जाने बिरामीहरू। तर यो बालबालिकामा हुने चिसोसँग सम्बन्धित रोगहरू भने बढ्ने गर्छ। त्यसैले आजको कार्यक्रममा हामी कोरोना सङ्क्रमणले पछि पारेका यो विभिन्न रोगहरू, जुन कोरोना सङ्क्रमणकै विषयमा सरकार, सर्वसाधारण सबै स्वास्थ्य कर्मीहरू केन्द्रित भइरहँदा बालबालिकाहरूमा देखिने अन्य स्वास्थ्य समस्याका विषयहरू चाहिँ अहिले ओझेलमा परेको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि बाल मृत्युदर पनि बढिरहेको चिकित्सकहरूले बताउने गरेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यो कोरोना सङ्क्रमण सँगसँगै अब आउने चिसोमा हुन सक्ने, बालबालिकामा देखिन सक्ने स्वास्थ्य समस्याका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ बाल रोग विशेषज्ञ डाक्टर गणेश राई र म कार्यक्रममा डाक्टर साहबलाई स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, मैले कार्यक्रमको पृष्ठभूमिमै भने यो चिसो नजिकै छ, चिसो सुरु भइसकेको छ। त्यसैले चिसोमा बालबालिकाहरूमा विभिन्न खालको स्वास्थ्य समस्या बढेर जान्छ। यहाँलाई म सोध्न चाहन्छु कार्यक्रमको सुरुमै, यो चिसो मौसममा चाहिँ विशेष गरी बालबालिकाहरूमा कस्ता कस्ता खालका स्वास्थ्य समस्याहरू देखिन्छन्?
चिसो अब हामीलाई देशमा चाहिँ हाम्रो सुरु भइसकेको अवस्था छ र चिसो समयमा जाडोको याममा बालबालिकाहरूमा मुख्य किसिमले दुई किसिमका रोगहरू ज्यादा सर्ने गर्दछन्। त्यसमा एउटा चाहिँ श्वास प्रश्वास सम्बन्धी रुगाखोकी र रुगाखोकीबाट हुने जटिलताहरूको बारे हामीलाई यो जाडो समयमा ज्यादा ध्यान दिनुपर्छ भन्नेदेखि अर्कोतिर जाडोमा हुने झाडा पखाला, त्यसलाई हामी विन्टर्स डायरिया भन्छौँ हाम्रो शब्दमा। यो चाहिँ प्राय गरेर रोटा भाइरस भन्ने एक किसिमको सूक्ष्म यो भाइरसले गर्दा हुन्छ। यी दुईटा किसिमको रोगहरू चाहिँ बालबालिकामा ज्यादा देखिने गर्छ।
हजुर, यी रोगहरूबाट सुरुमा बचाउनकै लागि चाहिँ सुरुमै चिसो सुरु हुँदा बालबालिकाहरूलाई चाहिँ कसरी सुरक्षित राख्नुपर्छ?
यो रोगहरूबाट बचाउनको लागि सबभन्दा पहिले त के छ भन्दाखेरि साधारण चिजहरूले पनि यी रोगहरूबाट बचाउन सकिन्छ। जस्तै हामीले भिडभाडमा नजाने, अरूलाई कतै सुन्निएको छ, रोग लागेको छ भने त्यो ठाउँतिर नजाने, त्यो समुदायमा नजाने।
हजुर।
त्यसको साथसाथै धेरै घरमा बसेर गुम्सेर पनि बस्नुहुन्न, कोठामा अलिकति हावा आउने भेन्टिलेटर भएको कोठाहरू चाहिन्छ। अझ सबै ठाउँमा यो सम्भव नहुन सक्छ, तर हामीले साधारण चिजलाई ध्यान दिएको खण्डमा पनि यी रोगबाट धेरै नै बचाउन सकिन्छ बालबालिकाहरू।
हजुर।
जस्तै स्तनपान 6 महिनासम्म बालबालिका हाम्रो सानो शिशुहरूलाई गराइ नै राख्नुपर्छ। शिशु 6 महिनासम्म चाहिँ हामी आमाको दुध मात्रै खुवाउनु पर्छ भन्छौँ र 6 महिनापछि आमाको दुधको साथसाथै अरू खानेकुरा हामी सुरु गर्छौँ। यसरी स्तनपान गर्नाले धेरै रोगहरूबाट बचाउन सकिन्छ बालबालिकाहरूलाई।
हजुर।
अर्को पोषणयुक्त खानेकुरा दिने, त्यसको साथसाथै हामीलाई यो खोपहरू, विभिन्न खोपहरू अहिले सरकारले दिइआएको छ। नेपालमा करिब 12-13वटा खोप अहिले फ्रीमा पाइन्छ।
हजुर।
ती खोपहरूको मात्रा पुरा गरेको खण्डमा पनि धेरै रोग यी रोगहरूबाट बच्न सकिन्छ। र यसबाहेक हामीले हाम्रा जनस्वास्थ्यका विधिहरू, हात धोएर मात्रै खाना खाने, हात धोएर मात्रै खाना खुवाउने, त्यसको साथसाथै तपाईँ बाहिर जाँदाखेरि अहिले हामीलाई कोरोनाले सिकाएको छ मास्क लाउने, हात धुने, भिडभाडमा नजाने, यी साधारण कुराहरूले पनि हामीलाई यी रोगहरूबाट धेरै हदसम्म बचाउन सक्छ।
हजुर, अहिले अब कोरोना सङ्क्रमणको समय छ। कोरोना सङ्क्रमणकै अवस्थामा छौँ हामी। दिन प्रतिदिन अब 2000देखि 4000सम्म कोरोना सङ्क्रमितहरू देखिरहनु भएको छ। त्यसमा पनि बालबालिकाहरू पनि सङ्क्रमित भइरहेका छन्, होइन? यो समयमा कोरोना सङ्क्रमणकै कारणले धेरै बालबालिकाहरू लामो समयदेखि घरभित्रै हुनुहुन्छ। कतिपयको अब अनलाइन क्लास हुन्छ, नत्र भने शिक्षा पनि राम्रोसँग पाइरहेका छैनन् कतिपय बालबालिकाहरूले। यो समयमा घरभित्रै रहेका बालबालिकाहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या पनि देखिन सक्ने भनेर चिकित्सकहरूले भनिराख्नु भएको छ। के हो साँच्चै अब भोलिका दिनमा यी घरमै बसिरहेका बालबालिकाहरूमा मानसिक स्वास्थ्य समस्या बढेर जाने खतरा छ?
यो कोरोना कहर भनेको एउटा डर त्रासको एउटा अवस्था पनि हो र तपाईँले एकदम समय सापेक्षित प्रश्न गर्नुभयो।
हजुर
म आफैले पनि बिहान बेलुका फुर्सदको समयमा अहिले पनि मैले बिरामीहरू हेरि नै राखेको छु। ती बालबालिकाहरूमा कोरोनाको असर एकातिर छ भने अर्कोतिर डर, भय, त्रासको अवस्था सिर्जना भएको छ। त्यसले गर्दा ती बालबालिकामा मानसिक अवस्था, मानसिक रोगहरूको पनि रोग पनि ज्यादा भएको पाइन्छ। जस्तै ज्यादा डराउने, राति निद्रा नलाग्ने, निद्राको बेला ऊ तर्सिएर उठ्ने, केहीलाई त डिप्रेसन भएको छ र कसै कसैले त लामो लामो घरिघरि सास फेर्ने, त्यसलाई हामी हाइपर भेन्टिलेसन भन्छौँ हाम्रो शब्दमा, अथवा एन्जाइटी, त्रास अथवा डर भन्छौँ।
हजुर हजुर
यी रोगहरू एकदमै बढेर गएको छ। र मैले के भन्नुपर्छ भनेदेखि अघि पनि तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो, हामीले कोरोनातिर एकातिर कोरोनासँग हामी लडिरहेका छौँ भने ज्यादा कोरोनालाई मात्रै ध्यान दिँदाखेरि अरू बालबालिकामा लाग्ने रोगहरू, अरू बालबालिकालाई दिनुपर्ने, हामीले दिनुपर्ने सेवाहरू, खोप कार्यक्रमहरू, पोषणका कार्यक्रमहरू, अरू धेरै कार्य, यी मानसिक रोगको लागि कम गर्ने सेवाहरू कम हुन गएको छ, कम भइरहेको छ।
हजुर
त्यसकारण कोरोनालाई कहरलाई ध्यानमा राख्दै यी अरू बच्चा बालबालिका अवस्थाहरूलाई पनि, कार्यक्रमहरूलाई पनि सँगसँगै लानुपर्ने अवस्था छ। नभएमा तपाईँको बालबालिकाहरूलाई कोरोनाभन्दा अरू रोगले सताइरहेको छन् र ज्यादा सताउने हुन्छन् र त्यो मात्रै होइन, मृत्युसम्म ज्यादा हुने सम्भावना धेरै छ।
हजुर, अहिले यो कोरोनाको समयमा चाहिँ विशेष गरी बालबालिकाहरूमा कस्तो खालको स्वास्थ्य समस्या चाहिँ बढी अब देखिएको छ? जस्तै अहिले त अस्पतालहरूमा नै एकदम आकस्मिक अवस्थामा मात्रै स्वास्थ्य परीक्षण गर्न अस्पताल पुग्ने, उपचार गर्न अस्पताल पुग्ने गरिएको पनि पाइन्छ। यसअघि स्वास्थ्य मन्त्रालयले नै आकस्मिक स्वास्थ्य समस्या भए मात्रै उपचार गर्न अस्पताल आउनु, कोरोनाको जोखिम छ भनिरहँदाखेरि कस्ता खालका रोगहरू चाहिँ यो बालबालिकामा देखिने रोगहरू विशेष गरी पछि परे यो उपचार गराउनै पाएनन्, अन्तिम अवस्थामा आउने अवस्था रहेको छ यो अहिले?
अघि नै हामीले कुरा गऱ्यौँ श्वास प्रश्वास सम्बन्धी रुगाखोकी र झाडापखाला।
हजुर
अब रुगाखोकी आफै धेरैजसो कुनै बालबालिकालाई 2-3 दिनमा ठिक हुन्छ भने केही बालबालिकालाई 10-15 दिन पनि लाग्न सक्छ। यसमा ज्वरो आएको खण्डमा ज्वरो चाहिँ 2-3 दिनमा नै प्रायः गरेर ठिक हुने हुन्छ र धेरैजसो चाहिँ तपाईँको 7-8 दिनमा ठिक हुन्छ। तर यो रुगाखोकी लागेर धेरै जटिलताहरू हुने गर्दछ। त्यो पनि 5 वर्ष मुनिको र 1 वर्ष मुनिको बालबालिकालाई झन् बढ्ता हुन्छ। त्यसमा एक नम्बर सबभन्दा खतरनाक रोग चाहिँ न्युमोनिया नै हो।
हजुर
न्युमोनिया ज्वरो आएको आएकै गर्यो, न्युमोनिया तपाईँ सास एकदम लामो लामो फेऱ्यो, सास त्यस्तो किसिम सास फेर्न गाह्रो भयो भने रुगाखोकी लागेको बच्चालाई न्युमोनिया भएको जटिलता बुझिन्छ। त्यस्तो अवस्थामा बच्चालाई अस्पताल लानुपर्ने हुन्छ। यसबाहेक अहिले ब्रोङ्काइटिस, सानो बच्चालाई त्यही ब्रोङ्काइटिसलाई हामी ब्रोङ्कोलाइटिस भन्छौँ र दम, यो तिनवटा रोगहरूको लक्षण एउटै हुन्छ। घ्यार घ्यार गर्ने, लामो लामो सास फेर्ने, ज्वरो चाहिँ धेरै आउँदैनन्, दिउँसोभन्दा झन् राति तपाईँलाई यो रोग ज्यादा लाग्छ। यस्तो बच्चाहरूलाई विशेष किसिमको बाफहरू दिएर, दबाई औषधि दिएर उपचार गर्नुपर्ने हुन्छ र राति त झन् गाह्रो हुन्छ यस्तो रोग। त्यसले गर्दा यी रोगहरूले त कहिलेकाहीँ आइसियुसम्मको तपाईँको अब आइसियुको आवश्यकता पनि पर्न सक्छ। त्यस कारण यी रोगहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्छ र त्यस्तो अवस्थामा यदि बच्चाले सास फेर्न गाह्रो भयो, सास लामो लामो फेऱ्यो, ज्वरो एकदमै धेरै 103 104 ज्वरो आयो र एकदमै धेरै घ्यार घ्यार गऱ्यो भनेदेखि ती बालबालिकाहरूलाई तपाईँ कोरोनाको डरलाई एकातिर राखेर ती बालबालिकाहरूलाई अस्पताल लैजानु अति आवश्यक छ।
हजुर हजुर, यस्ता बालबालिकाहरूलाई जसलाई स्वास्थ्य समस्या देखिएको छ अस्पताल लैजानुपर्छ भन्नुभयो, अस्पतालमा जाँदाखेरि कोरोनाको जोखिम पनि हुन्छ भन्ने गरिन्छ। कसरी चाहिँ अब कोरोनाबाट बच्ने गरी आफ्ना बालबालिकाहरूलाई देखिएका स्वास्थ्य समस्यालाई उपचार गराउनको लागि, रोगहरूको उपचार गराउन कस्ता कस्ता उपाय अपनाएर चाहिँ अस्पताल जान सकिन्छ?
यो पनि महत्त्वपूर्ण प्रश्न हो। एकातिर हामीले अस्पतालमा विभिन्न थरीका बिरामीहरू हुन्छन्, ती बिरामीमा कोरोना पनि हुने सम्भावना हुन्छ, किनभने कोरोना कहिलेकाहीँ थाहा नपाउन पनि सकिन्छ।
हजुर
त्यस्तो अवस्थामा हामीलाई कोरोनाको जानकारी, हामीलाई कोरोनाबाट कसरी बच्ने भन्ने जानकारी हामी जनसमुदाय सबैलाई छ जस्तो लाग्छ।
र त्यसलाई हामीले ती विधिहरूलाई अपनाएको खण्डमा अस्पतालमा यो रोग सर्ने सम्भावना न्यून रहन्छ। अहिले मलाई के भन्नु मन लागिरहेको छ भने कोरोनाको जानकारी हामी सबैलाई छ, तर त्यसलाई व्यवहारमा उतारेका छैनौँ जस्तो लाग्छ केही हदसम्म। जस्तै हामी जानकारी हुँदाहुँदै मास्क लाउनुपर्छ भने हामीलाई थाहा छ, मास्क नलगाइदिने। अर्कोतिर तपाईँको कस्तो छ भनेदेखि भिडभाडमा जाँदाखेरि एक तछाड मछाड अझै छुटेको छैन, त्यस्तो अवस्थामा हामी भौतिक दूरी कायम गरिरहेको छैनौँ। यी अवस्था यस्तो विधिहरूलाई अपनाउँदै अस्पतालमा पनि हात धुने, अस्पतालमा धेरै जस्तो अस्पतालमा हात धुने अहिले चाहिँ तपाईँ पानी साबुन राखेको अवस्था छ, सेनिटाइजर छेउमा राखेको अवस्था छ र भौतिक दूरीलाई कायम गर्दै अस्पतालमा बच्चालाई लगेको खण्डमा तपाईँलाई कस्तो हुन्छ भनेदेखि यो रोग कोरोना सर्ने सम्भावना न्यून रहन्छ। त्यसबाहेक भन्नै पर्ने कुरा के छ भने प्राय गरेर अस्पतालहरूमा कोरोना बिरामीलाई जाँच्ने अथवा ज्वरो आएको बिरामीहरूलाई जाँच्ने बेग्लै क्लिनिक, बेग्लै तपाईँको डिपार्टमेन्ट, बेग्लै ठाउँ र कोरोना भएको बिरामीलाई बेग्लै जाँच्ने ठाउँ बनाएको हुन्छ। त्यस कारण यसरी होइन अस्पताल पुग्नु साथै मलाई चाहिँ कोरोना सरिहाल्छ भन्ने कुरालाई चाहिँ त्यो चाहिँ सत्य होइन, एक नम्बर। दुई नम्बर, कोरोना लाग्नु मात्रै पनि त्यो जटिल अवस्था होइन। केही व्यक्ति, केही मानिस जसलाई रोगसँग लड्ने क्षमता कम छ, अरू रोगहरू केही लागेको छ, दीर्घ रोग छ, त्यस्तो मानिसहरूलाई चाहिँ अलिक ज्यादा जटिलता हुने कोरोनाको सम्भावना छ। तर साधारण मान्छेलाई कोरोना लागे तापनि धेरै जसोलाई त आफै ठिक भएर गएको अवस्था हुनाले त्यो कोरोनासँग डराएर अस्पतालै बालबालिकालाई लैजानु हुँदैन भन्ने भ्रममा चाहिँ हामी पर्नु हुँदैन।
हजुर डाक्टर साहब, यो अझै अलि अगाडि हजुरले भन्नुभयो यो खोपको विषयमा, खोप सेवा अहिले प्रभावित भएको कुरा गर्नुभयो। सरकारले हुन त केही समय अगाडि यो राष्ट्रिय खोप अभियान अन्तर्गत भिटामिन ए कार्यक्रम पनि लागू गरेको छ। यो खोप अभियान चाहिँ कतिको प्रभावकारी भइरहेको देख्नु भएको छ यो कोरोना सङ्क्रमणको समयमा? सबै बालबालिकाहरू खोपको पहुँचमा छन्, के लाग्छ यहाँलाई?
तथ्याङ्कले के भन्छ भने संसारमा करिब 20 देखि 40 लाख बालबालिकाहरूलाई खोप दिएका हुनाले ती बालबालिकाको रोग र मृत्युबाट बचेका छन् भन्छन्। यस्तो अवस्थामा तपाईँलाई खोप पक्कै पनि डरले गर्दाखेरि खोपको हाम्रो देशमा तथ्याङ्क नभए तापनि राम्रैसँग सञ्चालन भइरहेको जस्तो सुनिन्छ, देखिन्छ। तर पनि तपाईँ संसारमा खोप अहिले तपाईँको यो कोरोनाको करले कति बच्चाले खोप पाए तापनि सम्पूर्ण खोप नपाएको अवस्था र तपाईँको केहीले कुनै खोपै नपाएको र कतिले चाहिँ पुरै खोप नपाएको अवस्था छ। त्यस्तो अवस्थामा खोपबाट बस्ने रोगहरू पक्का पनि ज्यादा भएको अवस्था छ र यो संसारले तथ्याङ्कले भनिरहेछ। र अरू के भन्छ भने तपाईँ अलिक यदि अरू 6 महिना यस्तै अवस्था रह्यो भने धेरै बालबालिकाहरू पोषण नपुगेर, खोप नपाएर र यो अरू जस्तै तपाईँको HIV एड्सका बिरामीहरूले दबाई औषधि नपाएर झन् ज्यादा मृत्यु हुने आँकडा चाहिँ अहिले अनुमान गरिएको अवस्था छ।
हजुर, जस्तै यो खोप, पूर्ण खोप नपाउँदाखेरि कस्तो खालका स्वास्थ्य समस्याहरू देखिन सक्छन् बालबालिकाहरूमा पछि गएर?
जस्तै हाम्रो खोप एउटा हामी सबभन्दा पहिलो बच्चालाई दिने खोप चाहिँ टिबीको लागि हो। अब टिबीबाट बस्ने भएन त्यो बच्चा। त्यो पछि तपाईँको हामी के अरे यो टिबी बाहेक हामीसँग चाहिँ टिटनेस छ, हामी त्यो बाहेक न्युमोनियाको खोप छ, त्यो बाहेक अहिले झाडा पखालाको पनि कुरा गर्दै थियौँ। झाडा पखालाको लागि पनि रोटा भाइरस खोप छ, तपाईँको दादुरा खोप छ। हामीसँग यो 1 वर्षमा दिने खोप तराईमा ज्यादा हुन्छ, अब पहाडतिर पनि त्यो गइरहेको छ। जापानिज इन्सेफेलाइटिस भन्ने रोग त्यो अति नै भयानक कडा रोग हो। त्यो रोगको विरुद्धमा लड्ने तपाईँको शक्ति चाहिँ बालबालिकाहरूमा हुँदैन। त्यो बाहेक अरू पनि रोगहरू जस्तै तपाईँको 11-12 वर्षमा दिने एउटा महिलाको लागि पाठेघरको क्यान्सरबाट बचाउने खोप छ। यी सबै खोपहरू नदिँदा त तपाईँको भयावह स्थिति, यी रोगहरू त धेरै कोही कोही त्यति बेलै मृत्यु हुनसक्छ भने त्यसले पछि पछिसम्म असर पारेर तपाईँको पछिलाईसम्म ती बालबालिकालाई पछि ठुलो भएसम्म असर पार्ने खालका असरहरू पनि देखिन सक्छ।
हजुर, यो अहिले कोरोना सङ्क्रमणको समय भएको कारणले गर्दाखेरि धेरै बालबालिकाहरू घरमै छन्, मैले यसअघि पनि भनेको थिएँ। अनि यो घरमै भएका बालबालिकाहरूमा चाहिँ विशेष गरी पारिवारिक वातावरणले गर्दाखेरि समस्या हुने अनि बालबालिकाहरू विभिन्न प्रकारका हिंसामा पर्ने, यो बलात्कारका घटनाहरू बालबालिकामाथि हुने गरेको अहिले सुनिरहेका छौँ हामीले। यसले गर्दाखेरि अब बालिकाहरू यो बलात्कारको शिकार हुन परिरहेको अवस्था छ। यसमा आफ्नो घर परिवारले बालबालिकाहरूलाई कसरी सुरक्षित राख्ने त्यो खराब व्यक्तिहरूबाट? सरकारले पनि यस्तो यो समयमा, यो सङ्क्रमणको समयमा, जोखिमको समयमा बालबालिकाहरूलाई सुरक्षित राख्नको लागि कस्ता रणनीतिहरू अपनाउनु पर्ला?
यो पनि अर्को महत्त्वपूर्ण कोही प्रश्न जस्तो मलाई लाग्छ, किनभने तपाईँको बालबालिकाको आफ्नै अधिकार छ। स्वास्थ्यकोमा पहुँच एउटा अधिकार हो, शिक्षामा पहुँच अर्को अधिकार हो, पोषणयुक्त खाना पाउने अधिकार उसको अधिकार हो र ती अधिकारहरू जति प्राप्त गर्नुपर्ने त्यो नगरिरहेको अवस्था छ भने अर्कोतिर ती बालबालिकाहरूको लागि हिंसा, त्यसमा पनि महिला बालबालिका, केटी मान्छेहरूलाई ज्यादा हिंसा भएको हामीले देखिरहेछौँ, सुनिरहेछौँ, पढिरहेछौँ। त्यसले गर्दाखेरि र त्यसमा पनि अझ यस्ता हिंसाहरू आफ्ना नजिकै नातेदारहरूबाट भएको चाहिँ ज्यादा सुनिन्छ। त्यसले गर्दाखेरि हामी सबभन्दा पहिले त के गर्नु पर्यो, सचेत हुनु पर्यो। सचेत हुनु पर्यो, प्रत्येक व्यक्तिको आनी बानीलाई विचार गर्नु पर्यो। अलिकति शङ्का लाग्नेमा अलिकति नजरअन्दाज गर्नु भएन। त्यसबाहेक ती बालबालिकालाई पनि केही भयो भनेदेखि यस्तो भएमा चाहिँ बालबालिकाले हामीलाई भन्ने भन्ने कुरो चाहिँ अलिकति सिकाउनु पनि पर्यो र यो जनमानसमा यो हाम्रा यहाँ सञ्चार माध्यमबाट यी कुराहरू चाहिँ सम्बन्धित समुदायमा पनि पुग्नु पर्यो र त्यस्तो घटना घटेको थाहा पाउन साथ सम्बन्धित निकायमा उजुरी गर्नु पर्यो, खबर गर्नु पर्यो। त्यसले गर्दाखेरि यो कम हुन्छ र हामीले ती बालबालिकाको अधिकारलाई चाहिँ के हुन् त ती अधिकारहरूलाई चाहिँ सम्बन्धित जनसमुदायबाट अलिकति झन् प्रष्ट पारेर जनसमुदायमा लैजान सकेको खण्डमा मलाई लाग्छ यी बालबालिकाहरू त्यस्ता हिंसाबाट पीडित हुने सम्भावना कम हुने धेरै सम्भावना छ।
हजुर, यो कुपोषणको कुरा पनि आयो अलि अगाडि। यो अब कुपोषण लगायत बालबालिकामा हुने विभिन्न स्वास्थ्य समस्याबाट बचाउन खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ होला। जस्तै घरमै पाइने विभिन्न पोषक तत्त्वहरूलाई मिलाएर खुवाउँदा पनि त बालबालिकाको स्वास्थ्यमा राम्रो असर पर्छ होला, राम्रो हुन्छ होला। कस्तो बालबालिकाहरूलाई चाहिँ उमेर अनुसार कस्तो खालको खानपान घरमै बनाएर खुवाउन सकिन्छ?
यो कुपोषणको कुरा गर्दाखेरि हामी प्राय गरेर एकदम दुब्लो पातलो, ऊ नबढ्ने, पुड्के भन्ने सम्झन्छौँ, तर कुपोषण भनेको यो मात्रै होइन।
हजुर, एकदमै।
अहिले मोटोपना पनि कुपोषणको चाहिँ एउटा अङ्ग हुन आएको छ। एकातिर केही बालबालिकाहरू ज्यादा तपाईँको मोटापनले ग्रसित छन् भने एकातिर यो जुन पुड्का हुने, अल्गो नहुने, तपाईँको यो दुब्लो पातलो हुने र त्यतातिर पनि छन्। यी दुइटैलाई हामीले ब्यालेन्स गर्नुपर्छ। अहिले झन् घरमा बसेर ज्यादा जङ्क फुडहरू ज्यादा प्रयोग भइरहेको छ। Chocolate, chow chow, chewing gum, cheese ball, Pepsi Cola, Fanta, Frooti, Kurkure, Lay's, यी चिजले हाम्रो बालबालिकाहरूले अहिले पेटमा भरिरहेको अवस्था छ। तपाईँ चाउचाउ दिनै पछि खाइरहेको अवस्था छ। यी मैले भनेका खानेकुराहरू पौष्टिक आहार अवश्य होइन। यी चिजहरूलाई कमभन्दा कम प्रयोगमा ल्याउनुपर्छ। हाम्रो घरमा अचेल त तपाईँको आफ्नै घरको करेसामा पनि, घर छानामा पनि विभिन्न किसिमको तरकारीहरू लगाउन सकिन्छ। घरको छेउछाउ पनि तरकारी लगाउन सकिन्छ। हामीसँग के अरे दालजन्य पदार्थ, मटर, केराउ, चना हाम्रै अगाडि छ। विभिन्न किसिमका दालहरू ती एकदमै बच्चाको लागि पौष्टिक आहार हुन्। हामीसँग फलफुलमा केरा पाइरहेको अवस्था छ, अरू सिजन अनुसारको फलफुलहरू हाम्रै अगाडि छ। त्यसरी के अरे त्यो यी खानेकुराहरू समयअनुसार बच्चाको उमेरअनुसार हामीले दिएको खण्डमा यो बच्चाहरूलाई तपाईँहरूलाई कुपोषण हुने सम्भावना, चाहे मोटोपन पनि कम हुन्छ, यतातिर दुब्लो पातलो हुने सम्भावना पनि कम हुन्छ। अब कति उमेरमा कति खुवाउने भन्ने कुरो चाहिँ अलिक धेरै नै त्यसको लागि समय लाग्छ बताउनु। तर म के भन्छु भने 6 महिनासम्म हामीले बालबालिकालाई आमाको दुध मात्रै खुवाउने, 6 महिनापछि आमाको दुध 2 वर्षसम्म कन्टिन्यू गर्ने र 6 महिनामा अरू आहार सुरु गर्ने हाम्रो लिटोबाट हो अथवा सर्वोत्तम पिठो हामीलाई थाहा छ, लिटो छ, हामी घरमै पनि बनाउन सक्छौँ। सुरु गर्दै अलिअलि सुरु गर्दै बढाउँदै बढाउँदै गएर 8-9 महिनामा त हामी ठुलो मान्छेले अलिअलि घरेलु खानेकुरा खान्छौँ, त्यही घरेलु खानेकुरा पनि बिस्तारो हामी बढाउँदै लान सक्छौँ। र यदि ती बालबालिकाहरू दुब्ला पातला छन् भनेदेखि त्यसमा अलिकति घिउ हालिदिउँ, तेल अलिकति बढ्ता हालेको खण्डमा पनि ती बालबालिकाहरू अलिक मोटाउने हुन्छ। त्यसको साथसाथै एकदम हामीसँग अहिले फलफुलहरू छन्, फलफुलमा विभिन्न किसिमको भिटामिनहरू पाइन्छन्, त्यसलाई पनि बिस्तारो बिस्तारो बढाउँदै लानुपर्छ। तर फलफुल खुवाउँदा एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ हामी फलफुल कहाँ बेचिरहेका छन्, कस्तो अवस्थामा बेचिरहेछन्, त्यसलाई कसरी चाहिँ यो अलिक दूषित किसिमका हुन्छन्, त्यसलाई प्रदूषित हुन्छन्, त्यसलाई अलिकति ख्यालमा गरेर सफा गरेर खुवाउनुपर्छ। नभएदेखि त्यसले फेरि विभिन्न किसिमको झाडा पखाला लागे, टाइफाइड यस्तो रोगहरू निम्ताउन सक्छ।
हजुर डाक्टर साहब, अहिले अब कोरोना सङ्क्रमणको लामो समयपछि विद्यालयहरू खुल्न थालेका छन्। अहिले यो कोरोना सङ्क्रमण कायमै छ। हुन त विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुर्याउनुपर्छ, शिक्षा दिनुपर्छ, यो बालबालिकाको अधिकारको कुरा पनि हो। अहिले कोरोना सङ्क्रमणको समयमा विद्यालय खोल्नु उपयुक्त छ कि छैन? विद्यालय खोल्नै परे सुरक्षित हुने गरी कसरी सञ्चालन गर्न सकिन्छ? लामो समयपछि विद्यार्थीहरू, यो बालबालिकाहरू विद्यालयमा जाँदाखेरि उनीहरूको मानसिकतामा हुने असरहरूलाई पनि ध्यानमा दिँदै कसरी सिकाइ प्रणालीलाई चाहिँ अघि बढाउनु पर्ला?
यो अर्को महत्त्वपूर्ण हाम्रो इस्यु हो, पक्ष हो जस्तो मलाई लाग्छ।
हजुर,
अहिले हेर्नुहोस्, साँच्चै भन्नुपर्दाखेरि अनलाइनमा पढाइ भइरहेछ, तर अनलाइन पढाइमा पहुँच कसको छ त?
एकदम।
ती बालबालिका हाम्रो जस्तो देशमा जो गरिब छन् ती बालबालिकाले त मलाई लाग्दैन अनलाइन पढिराख्नु भएको छ। त्यसलाई ती बालिकाहरूलाई म अब क्लास चढ्छु कि चढ्दिनँ, म अगाडि बढ्छु कि बढ्दिनँ भन्नेमा ठुलो शङ्का छ। त्यो शङ्काले पनि मानसिक त्रास जन्माएको छ, मानसिक रोग बल्झाएका छन्। त्यसले गर्दाखेरि मलाई त कस्तो लाग्छ भने विदेशमा पक्कै पनि स्कुल खोलेपछि कोरोनाको कहर ज्यादा भएको हामीले पाएका छौँ, सुनेका छौँ, हेरेका छौँ। तर त्यसको माने यो होइन कि स्कुल खोल्नै हुँदैन। जस्तै पहाडतिर जहाँ चाहिँ अलिकति कोरोनाको कहर कम छ त्यहाँ स्कुल खोलेर चलाइरहेको अवस्था छ। यसमा हाम्रा सरहरू, गुरुहरूको, गुरुआमाहरूको ठुलो then रहन्छ। म त के भन्छु भनेदेखि बच्चाहरूलाई बिहान दिउँसो बेलुकी क्लास गरेर यदि स्कुलहरूले अलिकति केही दिन सकेको खण्डमा 50जना पढ्ने ठाउँमा 10-15जना 10-15जनाको बिहान दिउँसो बेलुकी सिफ्ट बनाएर चलाउनु सकिन्छ जस्तो लाग्छ। त्यसको साथसाथै त्यहाँ कसरी कोरोनाबाट बच्ने उपायहरूलाई अपनाउँदै, जस्तै हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, यी चिजहरू, खेल्ने ठाउँमा चाहिँ एउटै खेल्ने साधनबाट जस्तै फुटबल भलिबलबाट रोग सर्न सक्छ, ती चिजहरूलाई चाहिँ अलिकति रोग नसर्ने किसिमले नखेलाउने अथवा सुरक्षित किसिमले खेलाएको खण्डमा मलाई लाग्छ बालबालिकाको यो जुन अधिकारमध्ये एउटा शिक्षाको अधिकार पनि पुरा गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस कारण काठमाडौँ जस्तो ठाउँमा त म जहाँ एकदमै जनसङ्ख्या घनत्व बढ्ता छ, म भन्नु धेरै धेरै एउटै स्कुलमा धेरै विद्यार्थी छन्, त्यो स्कुलमा त अलिक गाह्रो होला। नभएदेखि सिफ्टको प्रणाली अपनायो भने मलाई लाग्छ धेरैजसो स्कुलहरूमा पठन पाठन गर्न सकिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा यो चिसो र कोरोना सङ्क्रमणबाट आफ्ना बालबालिकाहरूलाई बचाउन अभिभावकहरूले कस्ता कुरामा ध्यान दिनुपर्छ, के आग्रह गर्न चाहनुहुन्छ?
सबभन्दा पहिले त पहिलेकै समरी जस्तो सानो, भिडभाडमा जानु भएन। भिडभाडमा जानु पर्यो भनेदेखि मास्क लाउनु पर्यो, हात धुनु पर्यो, पौष्टिक आहार खुवाउनु पर्यो। तपाईँको बाहिरको चिजहरू एकदम मिठो हुन्छ भनेर जङ्क फुड भन्छौँ जसलाई हामी, त्यतातिर धेरै ध्यान दिनु भएन। र स्तनपान 6 महिनासम्म गराउनु पर्यो। स्तनपान मात्रै 6 महिनापछि स्तनपानको साथसाथै अरू खानेकुरा खानु पर्यो। बाहिरको बासी सडे गरेको खानेकुरा खानु भएन। र यी चिजहरू गरेको खण्डमा मलाई लाग्छ हाम्रा बालबालिकाहरूलाई धेरै हदसम्म हामी विभिन्न किसिमका रोगहरूबाट बचाउन सक्छौँ।
हजुर डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। नमस्कार।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बालबालिकामा देखिन सक्ने स्वास्थ्य समस्याका विषयलाई जोडेर र सँगसँगै यो कोरोना सङ्क्रमणले गर्दा बालबालिकामा देखिन सक्ने स्वास्थ्य सँगसँगै विभिन्न खालका हिंसाका कुरा, मानसिक स्वास्थ्य समस्याका कुरा, शिक्षाका कुरा लगायत विविध विषयमा कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रका विविध विषयमा कुराकानी गर्नको लागि स्वास्थ्य क्षेत्रका विज्ञसँगको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।